आज मेरो लन्चमा बोइल चिकन, यो मेरो साथीले दिएको, अनि रोटी, भुजिया, चटनी। हाम्रो लन्च ब्रेकफास्ट एकैचोटि, किनकि डेडी अफिस जानुहुन्छ 9 बजे, 9 बजीसम्म त रेडी पारिदिनु पऱ्यो खाना। अनि हामीले दिनको नास्ता खान्छौँ बरु। अनि यहाँ दाल पनि छ, निम्बुको अचार। बोइल चिकन मैले फर्स्ट टाइम ट्राई गर्दैछु, हेरौँ कस्तो हुन्छ। रमला होइन, लौकी मिक्स रहेछ, मेरो साथीले बनाएको के मलाई दिएको, ट्राई गर्नु भनेर। के छैन, उता झ्यालदेखि हेरिराख्नु छ। कहाँ पुग्छ? पुग्दैन के? होइन, नानु फेरि डराएर उठुन्छ। डरको। के भन्नुभएको छ? ए भगवान, डेन्जर। यही तल पनि लाख हावा त।
भाउजू।
ए कौवा कति कराएको छ है हामी। म यहाँ बस्दा भिडियो लिन्छु नि, कहिले कुखुरा कराउँछ, कहिले कखुरा के अरे कौवा कराउँछ। यो हजुरलाई थाहा छ कि नै, यो हो गुन्द्रुक। अनि यो र आलु सुक्खा भुट्यो भने एकदम मिठो हुन्छ। कसै कसैलाई थाहै छैन होला यो के हो भनेर। यो सब्जी हो, यसको नाम हो गुन्द्रुक। अहिले सब्जी काटेर जान्छु साँझ साँझतिर घुम्न। धेरै खाइयो कि नहिँड्ने, खाने बस्ने, मोटाइयो। अब एकछिनपछि जान्छु यो काम भएपछि। अनि मम्मीलाई सासूलाई पिठो मुछेर राख्नु भन्छु, आएर रोटी बनाउँछु। त्यही हो। होला तिमी झोला टाइट हुन्छ।
म मास्क।
Hi, welcome back. अनि हामी अहिले कति बज्छ? 5 बज्न लाग्छ क्या हामी बाहिर हिँडेको घुम्न।
यस।
किनकि अब दिउँसो पनि, ए दिउँसो अरे, अब छिटै घरदेखि निस्क्यो भने छिटै आइन्छ। अब बुहारी मान्छे भएपछि खाना पकाउनै पर्यो।
पानी पनि लिएर हिँडेछ।
हिजो हामीले पानी नलगेको, बाटोमा यस्तो प्यास लागेर अब जहाँ पायो त्यही खाना पनि भएन होइन, त्यही भएर आज घरदेखि लिएर हिँडेको।
ओके। पानी।
अहिले 5 बज्छ, छिटै कति 7 बजीतिर हामी घर आइपुग्नुपर्छ, खाना बनाउनु पर्यो। मैले त बुहारी भएपछि त्यही भएर छिटै निस्किने घरदेखि छिटै फर्किने, त्यही हो।
सेम।
अब धेरै खाइयो कि होइन, डाइटिङ गर्नु पर्यो वकमा। डाइटिङ भन्नाले हल्का एक्सर्साइज।
मेरो त फुल टाइट छ।
मेरो त छैन। गर्नुलाई हामी निस्केको। She is my friend. हजुरहरूले मेरो स्पाइसी के अरे मोमो च्यालेन्ज हेर्नु भएको छैन भने प्लिज हेर्नु, अनि त्यहाँ थाहा पाउनुहुन्छ ऊ मेरो साथी हो भनेर।
त्यो मलाई प्र्याङ्क गर्नुभएको, यस्तो प्र्याङ्क गर्नुभएको कि मैले थाहा पाएको पनि कति विक पछि हो के?
अप्रेलमा हामीले अप्रेलमा मैले अपडेट गरेको थिएँ कि,
नै मार्चमा गर्नुभएको थियो, अप्रेलमा थाहा पाएको, अप्रेल फर्स्टमा।
अप्रेल फुल गराएको थिएँ नि त मैले त भिडियोलाई।
मास्क लगाएर हिँड्न पनि थके लाग्छ कि है।
म त डबल मास्क लगाउन सक्दैन, तिमी सक्छौ है? म त अस्ति मैले डबल मास्क गरेर पुरै पसिनै पसिना, सास पनि गाह्रो।
मलाई चाहिँ मास्क लगाएर सास फेर्ने त्यस्तो गाह्रो लाग्दैन कि, म सक्छु।
म त सक्दिनँ, मोटी भएर पनि सास फेर्न गाह्रो हुन्छ, त्यही पनि बानी छैन।
सेम कता छु र। घरबाट निस्किँदा नि कतिवटा सुन्छ है, बोक्रिँदै निस्क।
गएर पकाऊ, बुहारी मान्छे भएपछि खुलाउनै पर्यो, आफू नखाए पनि गाह्रो छ।
सबैलाई है।
म पनि साथमा दौडिन्छु।
न बसेर पानी हौ।
थके लाग्दो रहेछ।
अँ त
यता खै जाने?
अँ गर्मी भयो।
गाह्रो हुँदो रहेछ।
अँ त से से फे फे हुन्छ, त्यहाँ त्यहाँ सकिन। यस्तो गाह्रो हुन्छ है घटाउन। अझै हामी त अझ मतलब हिँड्छौँ मात्र, अरूहरू त जिममा गएर प्रोटिन खाएर गाह्रो
लास्टै र चोरिदेऊ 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 ल न मलाई दुनियाँलाई पनि हराए। पानी पर्ला जस्तो भएको है। बक हामी त भोलि छाता ल्याउँछु मैले।
पर्दैन पानी।
बोतलभित्र आवाज आहा,
क्यालोरी बर्न गर्न
बोतलभित्रबाट आवाज आहा। ए अँ
हावाले के क्यालोरी बर्न गर्न यति गाह्रो। मिठो मिठो खाने अन्त दौड्न हिँड्ने।
अझै खानु पानी
अलि भ्याइयो भने नि सब लाग्छ फेरि, कता जाने हो यस्तो नचिने ठाउँमा।
भ्याइयो भने भरौँला क्या कतैबाट। अलिक कम गरिदिनु त्यसो पानीलाई।
आँखामा पसिना आउँछ जस्तो पिरो हुने भयो।
हजुर। चोरिदेऊ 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 ल न मलाई।
कति लिटरको रहेछ? 1 लिटरको रहेछ, हाफ भयो। अहिले खानुहुन्छ के को अब?
हो भाउजू सुन्नुभयो? के को आवाज हो भन्नु? त्यसको के भन्छन्?
अस्ट्रिच कहाँ अस्ट्रिच?
अँ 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 हो
त्यही त, त्यस्तै त गर्छ अब। तर कहाँ छ यता?
कहाँनिर खै भर्खरै आवाज आयो होइन?
अँ
उडेर उड्छ नि त।
बस यसो आउन बस्न। कस्तो राम्रो आएर स्काई पऱ्यो क्या ब्यागले।
सबै ढाकौँ।
यस्तो हामी कहाँ जङ्गलमा छौँ पनि।
अब जाऊँ न, सिधा जाऊँ होइन, ऊहाँसम्म पुगौँ अनि फर्किने।
अँ ल ल ल ल हुन्छ, हेरौँ न।
उतातिर हेर्नु मन लाग्यो कस्तो। हामी उता देखाइदिउँ न त्यो भ्यू।
अहिले हामी उतै जान्छौँ नि त, फेरि देखाउँछु।
भाउजू यता कति उड्दै आउँछन् तिनीहरू।
कसरी हो ब्याग लगाऊ?
थोरै पानी फालिदिन्छु।
किन तातो भयो? तातो भयो।
तातो भयो नि।
अहिले धारा बोरिङ कतै पायो भने भरौँला नि त, चिसो पानी। रोक, हामी फोटो पनि खिचौँ न।
मलाई एउटा पठाइदिएको पनि होला है।
ल ल, एकछिन फोटोसुट गरेर
थकेलाई
थकाइ लाग्यो। यसरी
तर कति राम्रो भ्यू आएको के।
क्लियर छ क्या आज स्काई, त्यही भएर हावा पनि बेसरी लागेको छ।
हेलो हेलो, बाल पनि उडिरहेछ हावाको तालमा,
आज हावा लागेकै छ कि बिहानदेखि हो न।
रमाइलो छ।
भाउजू लड्नु होला।
खै के के रहेछ, रेलगाडी झुकझुकवाला होला नि। कति डराएको म त, यत्रो ठुलो त मैले देखेको थिएन भाइ।
ठुलोवाला होला नि त यो।
जुका भनेको डरै लाग्थ्यो, भैँसी जुका हुन्छ नि त्यस्तै। बाटोमा केही देखेपछि रोकिन नि त पर्यो।
म पनि छु नि यता।
ल आऊ दौडौँ त्यसो। दौड कहाँ छ? थाक्यो।
खेतै खेतको बाटो जानु भन्दै त।
चिने थाहा छैन मलाई खेतको बाटो।
फेरि गाउँ ड्याम छ क्या, त्यसले गर्दा भ्याउ हुन्छ क्या।
ओहो आज स्काई यस्तो क्लियर छ।
आज पनि 9 बजी सुत्ने होला म।
अझै हामी त यहाँ हो अस्ट्रिच।
त्यसरी कराउने अस्ट्रिच त
ए अँ यो अँ अस्ट्रिच हो र सानो वाला रहेछ।
देखेछ त्यति ठुल्ठुलो अस्ट्रिच कराउँछ नि त तिनीहरू।
अँ लैजान्छु काँक्रा, काँक्रा किन्ने हो? ल ल लियो। आज नि हामी त 4.5 किलोमिटरै हिँड्यौँ। हिजो ढिलो गएको थियौँ क्या हो, आज त उज्यालै छ। थाक्यो, अब हामी घर जान्छौँ, हात खुट्टा धुन्छौँ, खाना बनाउन काम सुरु।
यहाँ त्यो हो र
कता हो यता?
भएको नभएको एउटै भन्छ। म पनि छु नि भाइ।
साथी लुम्बिनी गेट देखाइदिएको के भइरह।
यो लुम्बिनी अझै यिनीलाई ठोकेर फेरि हामीलाई गेट देखाउने चक्करमा।
मेरो साथीहरूलाई भैरवाको गेट देखाइदिएको नि, लुम्बिनी गेट। भर्खर घर आएँ, थकाइ लाग्छ। Thank you guys for watching this video. I hope you enjoyed this video. Keep loving me. Do subscribe, like, share, comment below. Bye.